ए ढुङ्गा आयो, ढुङ्गा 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 आयो दर्शकवृन्द, ढुङ्गा आइसकेको छ।
कार्यक्रम शोकको कार्यक्रम भइराख्दाखेरि यतातिर फेरि देख्न सक्नुहुन्छ यो अवस्था। प्रहरीहरूलाई नै यहाँ हम्मे हम्मे भएको छ उहाँहरूलाई सम्हाल्नको लागि। देख्न सक्नुहुन्छ नेकपा माओवादीको यो झन्डा सहित यतिखेर यहाँ उहाँहरू आइराख्नु भएको छ।
ढुङ्गा हान्नुभयो त सर, ढुङ्गा आयो, मिडियामा आयो, मिडियामा आछ, हामी निष्पक्ष
कसले हान्यो ढुङ्गा? तपाईँले देख्नुभयो? तपाईँ राजाबाजीको पत्रकार हो को? कसरी निष्पक्ष कसरी देख्नुभयो? कसरी कसले हो?
ढुङ्गा देख्यौँ।
यहाँ आएर उनीहरूले हाम्रो अगाडि सम्मेलन भएको ठाउँमा आएर राजावादीको आन्दोलन गर्नु भनेको यो चाहिँ जानाजान उनीहरू न्यु खोज्न आएका हुन्।
अहिले परिस्थिति राजावादीहरूले अराजक ढङ्गले चाहिँ देशको परिस्थिति नै फरक बनाउने गरी लागिराख्नु भएको छ। यो व्यवस्था भनेको हजारौंले रगत बगाएर लिएर आएको व्यवस्था हो, यसको रक्षा गर्नुपर्नेछ। हाम्रो संविधानले राजा मान्दैन, हाम्रो संविधानले राजा फ्यालेको छ, राजा फ्यालेको छ।
उहाँहरूले के भनिराख्नु भएको छ भने हाम्रो शोकको घडी छ, शोकको घडी मनाउन आइराख्दाखेरि उताबाट हामीमाथि हमला हुन थाल्यो।
शोकको घडी होइन।
गणतन्त्रको आमा मृत्यु भएको 3 वर्षभित्रमा गणतन्त्र मृत्यु हुन्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ।
हो।
किनभने यो हामी जो अङ्कगणितबाट हिसाब गर्छौँ,
त्यो हजुरले त्यो क्रिया गरेको पनि गणतन्त्रको पिता प्रचण्ड हुन्, पावरफुल हुन् भनेर गर्नुभएको हो होइन?
होइन होइन, गणतन्त्रको अन्त्य हुँदैछ। मैले त सीता दाहालको मात्र क्रिया गरेको, तर गणतन्त्रको अन्त्य हुँदैछ।
सीता दाहालको तपाईँले त्यो क्रिया बस्दै गर्दा फेरि गणतन्त्रको अन्त्य चाहिँ किन भन्नुभयो?
अन्त्य हुन्छ त जे यथार्थ छ त्यही भनेको थिएँ। अङ्कगणित हिसाबले प्रचण्डको पितृदोष छ, 1 वर्षदेखि उसको कार्य हुँदैन भनेपछि 27 गते सीता दाहाल मरेको, प्रचण्डले पनि कुम्लो बोकेर 27 गते नै खुमलटार गएको।
होइन, हजुरलाई प्रचण्ड मन परेर त तपाईँले गरे होला नि, होइन भने?
3 वर्षमा गणतन्त्र सिद्धिन्छ भने अहिले 2 वर्ष हुनलाई 3 वर्षमा गणतन्त्र पनि सिद्धिन्छ।
होला, सुन्नु सुन्नु कुरो सुन्नु, प्रचण्ड मन परेर त तपाईँले गर्नुभयो होला नि।
प्रचण्ड पनि मन पऱ्यो होइन, कसै पनि मन परेन, मेरो संस्कृत मन परेको, मेरो धर्म मन परेको, मेरो संस्कार मन परेको र मलाई जे भविष्यवाणी आयो त्यही भनेको गणतन्त्र सिद्धिँदैछ भनेको, बुझ्नुभयो?
चिपाल्न त सकेको छैन नि त।
चिप्लिँदैछ, चिप्लिसके त मृत्यु अगाडिको छरपटाइ अलिकति बढी छरपटाइ हुन्छ कि त्यति मात्र अन्त्य
कि तपाईँले केपी ओलीले हामी झोले हौँ भनेर लेखेका कुराहरू बुझ्दै हुनुहुन्छ?
होइन। केपी न मसँग न त केपी ओलीसँग लेनदेन छ मेरो, न त प्रचण्ड, न होइन
प्रधानमन्त्री केपी ओलीले झोले हो आफू भनेर यस्तो कुराहरू चाहिँ सार्वजनिक गर्नुभएको छ।
होइन उहाँले के
त्यही कारणले तपाईँले लोकतन्त्र गणतन्त्र सिद्धिन्छ भनेर भन्न खोजे?
होइन सिद्धिन्छ, सिद्धिन्छ
सिद्धिन्छ नै।
अवश्य अवश्य। आजसम्म होइन हामीले गरेको भविष्यवाणी न त कहिले त्रुटि हुन्छ, न त भएकै छ, न त भोलि गएर हुने कायम हुने नै छ। सिद्धिन्छ। It has been finish, game is over, end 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 end. गोरु बुढो भएपछि भिर खोज्छ, मान्छे बुढो भएपछि निउ खोज्छ। त्यसैले अभिव्यक्तिहरू हेर्नुहोस् त, अहिलेका अभिव्यक्तिहरू र उहाँले गरेका कार्यहरू एउटा पत्रकारलाई प्रश्न सोधेकै भरमा कुटिएको छ उहाँको कार्यकर्ताले। मृत्यु अगाडिको छरपटाइ
अनि भाषा नै नसिद्धिकन प्रश्न सोध्छु भनेर जे होस् नुवाकोटको घटनामा त त्यो होइन र भने भाषा नै नसिद्धिया भएर
हो। नुवाकोट मात्रै होइन, यता काठमाडौँ कहाँ कहाँ दुई ठाउँमा गरियो अरे। यो पनि हो, एउटा सम्मानित मान्छे होइन, म यो देशलाई बनाउँछु भनेको मान्छे त्यो पनि हो। त्यो भनेको विनाशकालीन विपरीत बुद्धि, जब विनाश हुन्छ नि, विनाशको अन्त्य हुँदैछ नि, विपरीत बुद्धिहरू घुमिराखेको छ क्या।
त्यसो
जब मानिस घाँटीमा पासो लाउँछ नि, त्यो बेलामा उसले हात खुट्टा यसरी छटपटाइराखेको हुन्छ क्या। उहाँहरूले त्यसरी नै मृत्युको अन्तिममा हात खुट्टा छटपटाइराख्नु भएको छ।
गलतै गलत मात्र देख्नु भएको छ तपाईँले। यो लोकतन्त्र गणतन्त्रमा केही सुधार भएन, जनताको जीवनस्तरमा सुधार भएन।
यस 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 छैन छैन, हुनेवाला पनि छैन, छैन छैन छैन।
अनि किन त्यसो भए प्रचण्डको पछि लाखौँ छन्, एमाले केपी ओली प्रधानमन्त्रीको पछि लाखौँ छन् त?
कसको कसको होइन होइन, एक जमानामा थिए, अहिले छैन। तपाईँलाई म बङ्गलादेशको उदाहरण दिन्छु। हसिना 90% जनताको समर्थन लिएर होइन, यिनीहरूले त 70% पनि जनताको समर्थन थिएन, 2/3 पनि को भए पनि होइन, तर उसले 90% जन 15 वर्ष, अरे मैले तपाईँलाई बुझाउँदैछु, उदाहरण दिँदैछु क्या, सिद्धिएका थिएन भने यिनी त कोही पनि होइन।
होइन, उता के भयो छोडौँ न, हामी नेपालको कुरा गरौँ न।
देखिहाल्नु होला, गणतन्त्र दिवसमा, गणतन्त्र दिवसको दिन काठमाडौँ काप्चा भन्नुभएको थियो नि, आफै कब्जाभित्र बसेर बिहानै टिएपी टाप दिनुभएछ, भाग्नुभएछ काठमाडौँ।
त्यसो त तपाईँको केपी ओली, शेरबहादुर, प्रचण्ड बुढो भए आराम गर्नुपर्छ, विश्राम गर्नुपर्छ भन्दै गर्दा राजा ज्ञानेन्द्र पनि त 60 कटिसके नि, लगभग लगभग 70 छोइसक्यो होला। अब उहाँ चाहिँ आराम गर्नु परेन?
पर्छ त, उहाँलाई पनि आराम गर्नुपर्छ। तर भनाइ
अनि किन मुख मिठाएको त तपाईँले राजा चाहियो भनेर?
होइन भनाइ के हो भने नि तपाईँलाई सुन्नुहोस् सुन्नुहोस्, होइन गणतन्त्रको पनि नेतृत्व मागेको थिएँ भने त योङलाई देऊ होइन, परिवर्तित हौ, सधैँ एउटैले 37 वर्ष 35 वर्ष अध्यक्ष नचलाऊ, सधैँभरि तिमीहरू मात्रै बुढाखाडा चाहिँ के प्रधानमन्त्री नहो, योङलाई देऊ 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 भनेको नमानेको हो नि त।
लोकतन्त्र गणतन्त्र अन्त्य हुन्छ भनेर किन मुख मिठाएको त तपाईँ?
हामीले पनि अहिले त्यही गर्दैछौँ। हस्तान्तर के तपाईँको एउटा कुरा के गर्छ भने जसरी राजाले जुन थैलो जनतालाई उनीहरूलाई दिएका थिए नि त सात दललाई होइन, अब सात दलबाट फिर्ता राजैको हातमा दिनु पर्यो। अनि राजाले जनताले कसलाई भन्छन्? राजा स्वयं आफूले काबुमा राख्छु भनेको छैन नि त। तपाईँहरूले भन्नुहोस्, पुरुष नारी
किन राजा हुँदैमा के यो नेपालै ऊ हुन्छ कि क्या हो, स्वर्गै हुन्छ कि क्या हो, कस्तो हुन्छ?
होइन, तपाईँ होइन, तपाईँ विश्वको उदाहरणहरू हेर्नुहोस्, विश्वको टप 10 हुन्छ, दसौँ भन्छ नि टप होइन, समृद्ध भएका देश, खुसी भएका देश, न्याय पाएका देश होइन, खुसी सुखी जनता, न्याय पाएका देश, शिक्षित जनता भएका देशहरू, राज संस्था भएका देश छन् क्या?
तपाईँले राजा राजा भन्नुहुन्छ। ए चाइना राजा छ त्यसो भए, चाइनामा राजा छ त्यसो भए, अनि अमेरिकामा राजा छ त्यसो भए, बने त त्यसो भए विकसित छ त, विकसित छ त बा।
के छैन? छैन। तर हेर्नुहोस् न, तर हेर्नुहोस्, तर हेर्नुहोस् न, तर न्युजिल्यान्ड हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, डेनमार्क हेर्नुहोस्, नर्वे हेर्नुहोस् होइन, युके हेर्नुहोस् होइन, इभन यी नजिकको भुटान, नेपालीले गएर बनाएको बिचरा भुटान, त्यसलाई कम्पेयर गर्नुहोस् न, अनि यो देशलाई कम्पेयर गर्नुहोस् न।
त्यसो भए त उत्तर कोरिया दक्षिण कोरिया के भन्छन् त्यहाँनिर हेर्नुहोस्। तर तपाईँले दिमागबाट हटाउनुहोस् बा, राजा आएरै ऊ सबै थोक हुन्छ भन्ने चाहिँ हामी चाहिँ पत्याउँदैनौँ।
होइन होइन, राजा सुन्नुहोस्
हामी चाहिँ यही लोकतन्त्र गणतन्त्र पनि ठिक छ भन्छौँ।
सुन्नुहोस्, हामी के भन्छौँ सुन्नुहोस्, हामी प्लिज प्लिज पत्रकार महाशय हो,
जनताको जीवन स्तर प्रगति होस्, एउटा नयाँ सिस्टम नीति नियम बनोस्, राजै आउनुपर्छ भनेर चाहिँ हामी भन्दैनौँ।
होइन होइन, हामी किन राजै चाहन्छौँ भन्छौँ थाहा छ?
हेर्नुहोस्,
राजाले राम्रा पनि गर्दैनन्, नराम्रा पनि गर्दैनन् होइन, तर नराम्रा हुन दिँदैनन्। कुरा बुझ्नुभयो तपाईँले?
अनि राम्रो नि गर्दैन, नराम्रो नि गर्दैन, नराम्रो हुन दिँदैन।
नराम्रो हुन दिँदैनन् भनेको मतलब देशघाती सम्झौता गर्न दिँदैनन्, खोला नाला बेच्न दिँदैनन्, एमसिसी जस्ता कुराहरू चाहिँ नेपालमा घुस्न दिँदैनन्, नागरिकता ऐन सहजै वंशको आधारमा दिने पारित गर्दैनन्। बुझ्नु भएन?
राजाको पण्डित हुन पाउँछु भन्ने लोभ लाग्यो हो क्या हो तपाईँलाई?
जीवनमा मैले शपथ खाएको छु होइन, म जे छु त्यसैमा रमाउँछु होइन। पण्डित किन? अहिले पनि प्रत्यक्ष सल्लाहकार त हामी सल्लाह दिइराखेका छौँ त।
विचार गर्नुहोस् है, राजा चाहियो राजा चाहियो भनेर तिन कुनेतिर गएर ढुङ्गा हान्न जाने एकजना पण्डित बनेका, त्यो पण्डितको लुगा लगाएका एउटा पण्डितै भनौँ न, उनी जेलमै परिरहेका छन्, अझ निक्लिन सकेका छैनन्।
राजाले हामीले भनेको हेर्नुहोस्, यसो त त्यो त भाटभटेनी काण्ड के अरे काण्डमा मन्त्रीकै छोराले रक्सी बोकेर होइन, रक्सी ब्ल्याक लेभल बोकेर नि हिँडिरहेका थिए। त्यो एउटा दुइटालाई नजोडेर यतातिर नहानु होइन, दुई पक्षको कुराहरू हेरौँ होइन। त्यसैले त अझसम्म के भनेका छौँ भने स्वतन्त्र छानबिन गर, छानबिन आयोग बना, पोखरामा एउटा बेलुन पड्किँदा छानबिन आयोग बनाउने, यत्रो ठुलो तिनकुने घटना जो इन्टरनेसनल मानव अधिकार सङ्घले पनि भनिसक्यो, इन्टरनेसनल ह्युमन राइटले पनि भनिसक्यो, त्यहाँ घुसपेट थियो, सरकारको दमन थियो।
अब भिजनै छैन तपाईँको राजाको, कसरी अब राजा आउनु पर्यो भनेर यो जनताहरू कुर्ने खोइ भिजन?
कस्तो भिजन छैन, कस्तो भिजन छैन, किन छैन,
हामी जनतालाई यसो गर्छौँ उसो गर्छौँ, नेताले भनेर त भन्न सकिरहेको छैन ज्ञानेन्द्र शाहले।
किन छैन?
खोइ कहाँ के पशुपतिनाथले सबैको कल्याण गरून् त्यो भनेर हुन्छ?
फ्री होइन, सुन्नु, सबैभन्दा पहिला के नीति छ थाहा छ? विदेशमा बसेका प्रत्येक नेपालीहरूलाई स्वदेशमा फिर्ता ल्याउने, 30,000देखि 40,000 तलबको लागि
त्यसो त अहिले पनि त ल्याउन सक्थ्यो नि त भने, राजै हुनुपर्छ, सिंहासनमै बस्नुपर्छ भनेर
हो। यिनीहरूले नल्याएर त राज संस्था आउनुपर्छ भनेको तपाईँले खै कुरा बुझेको?
खोइ 10-20 करोड 50 करोड 1-2 अर्ब 5 खर्ब जति ल विदेश फर्किने जतिलाई जो जो फर्किन्छ ल मेरो पैसा म खर्च गर्छु, ल तिमीहरू आऊ है नेपाली जनता अब यहीँ आऊ भनेर भन्न सकेको छ ज्ञानेन्द्रले?
खै त यिनीहरूले नगरे, किन नगरे के?
ज्ञानेन्द्रले बोल्न सकेको छैन त।
ज्ञानेन्द्र उसको दायित्व, बाबा जसले गर्छ, ए मेरो घरमा आएर तपाईँले चामल पकाइदिनुहुन्छ, भात पकाइदिनुहुन्छ, तपाईँ कस्तो what stupid question तपाईँ सोध्दै हुनुहुन्छ।
देश बिग्रेर लोकतन्त्र गणतन्त्रले सच्याउनको लागि के भूमिका भयो त?
यो सुन्नुहोस् न, हो सच्याउनको लागि अब राजाको सिग्नेचर चाहियो के?
राजनीतिमा नहुँदा राजाको ल यो भन्नु न।
राजाको सिग्नेचर बिना सचिँदैन। मेरो कम्पनी, अरूको कम्पनी, तपाईँको कम्पनी बिग्रियो भनेर मैले ट्वाल ट्वाल
तपाईँले भने जति त मै राजा भएँ भने पनि पुरा गरिदिन्छु। त्यसो त तपाईँले भने जति त रूपक मासु नै राजा भयो भने पुरा गरिदिन्छु।
के गर्नुहोस् न, गर्नुहोस् न, होइन त्यो केटकेटी बच्चा खेल नगर्नुहोस् होइन, अहिलेको यथार्थ कुरा गर्नुहोस् पत्रकार।
होइन, मान्छेले हेर्दैन भने बरु हर्क साम्पाङले गरेको छ ऊ श्रमको काम, बरु बाले नै ठिक छ पनि भनिराखेका छन्। तपाईँको काम गर्ने भिजन गफ यो कुराहरू राख्ने यो अनुसार बुझ्ने त हुन परेन भने।
अनि यस्तो सुन्नुहोस् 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 न सुन्नुहोस् न पत्रकार महाशय, कहाँ
एक करोड राजा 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 भनेर 3 जना मरे, कति घाइते भए, फेरि अब त्यस्तै हुन लाग्यो। अहिले यो राजाकै न्युले गर्दाखेरि यो पत्रकारले समेत कुट्या खानु पर्यो।
यो
अब विकल्प के भन्नेमा जाउँ न, राजै आउनुपर्छ भन्ने नजाउनु भए होइन र भने।
होइन माटोको माग र विकल्प खोज नि त, विकल्प होइन। विकल्प के हुनु पर्यो भने नि जनता बाकसमा आउनु भएन, प्रत्येक महिना लाखौँ जनता विदेशिनु भएन, स्वदेशमा रोजगारी पाउनु पर्यो, स्वास्थ्य शिक्षा घाँस बाँस कपासको सुनिश्चितता हुनु पर्यो। लौ त नि, ओके।
अब तपाईँहरूले त हल्ला फिजाइराख्नु भएको छ। गृहमन्त्री रमेश लेखकले भिजिट भिसामा के के गरे, पैसा यताउति गरे, पठाए भनेर।
हामीले कस्तो रहेछ सरकार उहाँहरूकै, सरकार उहाँहरूकै, छापा मार्ने उहाँहरूकै मान्छेले जाने, हतियार दुरुपयोग अनुसन्धान।
काङ्ग्रेस नेतृत्व होइन भनिसकेको छ।
सुन्नुहोस् न, गृहमन्त्रीलाई खेलाउन बनाएर अहिलेको प्रधानमन्त्री हो, उसलाई थाहा छ के राजनीति के हो, काङ्ग्रेसलाई कसरी कमजोर बनाउनुपर्छ र किल्ला हान्नुपर्छ भनेर होइन। जब देउपा थाइल्यान्ड गयो नि, ऊ अलिकति कमजोर छ, अब यिनीहरूलाई सोझ्याउनुको लागि भनेर हतियारको प्रमुख को प्रधानमन्त्रीज्यूको नजिकको मान्छे पठाइदिए छापा हाने। गृहमन्त्रीलाई कमजोर बनाएपछि त प्रधानमन्त्री पछिको दोस्रो मान्छे उप प्रधानमन्त्री हो नि त गृहमन्त्री, बुझ्नु भएन?
ए
उसकै मुटु कलेजोलाई समातिदिएपछि त यो गेम हो, गेम हो, गेम
के त्यो सत्य होला जस्तो लाग्छ?
के हो? सत्य त सत्य
तपाईँहरूले भनेको कुरा सत्य हो। त्यो रमेश लेखक हाम्रो गृहमन्त्रीज्यू हो, उहाँले त्यस्तो काम गर्यो होला।
हो। उहाँले मात्रै होइन, यो त्योभन्दा पनि पहिला, उहाँभन्दा पनि पहिला चलिआएको सिस्टम थियो के, बुझ्नु भएन?
ए
चलिआएको सिस्टम थियो। त्यसैले त रवि त्यहाँ पचाउन सकेन त,
ए
अटाउन सकेन त। यदि रवि अटाउन सकेको भए आज जेलमा बस्नै पर्ने थिएन नि। हजुर भन्नुहोस्,
रवि केही समय अगाडि निक्लिन्छ भन्नुभएको छ तपाईँले।
मैले कहिले भनेको तपाईँ झुटो प्रश्न नसोध्नुहोस् न। तपाईँको प्रत्येक हेर्नुहोस्, तपाईँले प्रश्न गर्दा जति झालजेल गरे पनि जनताले तपाईँको एक एक कुराहरू सुनिराखेका हुन्छन् र जनता
निक्लिन्छ निक्लिन्छ कि मर्छ भने हो तपाईँले?
मैले हो दुईजना व्यक्तिको मृत्यु अवश्य छ, जीवित लास बनाइन्छ, त्यो दुर्गा र रवि भनेको जस्तो भनेको त्यस्तै भएको भएन।
भनेपछि गलत त गरे रहेछन् नि होइन उनीहरूले।
के गलत गरे? गलत गरेकै होइन नि।
गलत नगरे भए छोड्थेन र छोड।
एकजना तपाईँको एउटा मान्छे नछोइकन, एकजना प्रहरीलाई नछोइकन गाडी हाँक्ने कुशल ड्राइभरलाई होइन ज्यान मारेर केस लाग्छ।
उहाँको नेतृत्वले गर्दा ज्यान त गयो, घर जल्यो, जनधनको क्षति भयो।
कहाँ जल्यो? कहाँ? होइन, नेपाल सरकारको नेतृत्व विहीन, नेपाल सरकारको गल्तीले सरकार
तपाईँलाई थाहा छ नि, काट्छु भनेर काट्नै पर्दैन, केस लाग्छ।
के
काट्छु भनेर काट्नै पर्दैन।
भाइ
त्यस्तै हान्छु भनेर पुलिसलाई दुर्गा प्रसादको गाडीले हान्न परेन केही,
कहाँ हान्यो? कहाँ हान्यो?
हान्छु भनेर हान्न परेन, तर हान्न खोज्यो नि त भने, हान्न खोजियो नि त, त्यहाँ हान्न खोजिएको देखिएको छ।
होइन, हे तेरिका तपाईँ यहाँ यस्तो किसिम, हे तेरिका थेट दुर्गा प्रसादको गाडीले किन मान्छे मारेन भनेर मुद्दा चलाउन पाइन्छ? किन मान्छे मारेन अरे क्या? अब हेर्नुहोस् है, कस्तो लाज मर्नु कुरा, किन मान्छे मारेन अरे क्या?
ए भन्न खोजेको के तपाईँले भन्न खोजेको के?
यस्ता झुटो मुद्दा लगाएको त मैले गाडी हाँकेँ, गाडी लिएर हिँडेँ होइन, मैले गाडी लिएर बाटोमा हिँड्दा मैले किन मान्छे मारिनँ भनेर मलाई नै थुने क्या।
न राजा ल्याउन सक्नु न यताउति सक्नु, केही समय अगाडि राजा ल्याएर काम छैन भन्ने दुर्गा प्रसाईको पछि लागेर भनौँ अथवा दुर्गा प्रसाईले मान्छेलाई पछि बोलाएर आन्दोलनमा बोलाएर त्यहाँ धेरैको ज्यान गयो त।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन होइन, दुर्गा प्रसाईको कुरा छोड्नुहोस् न। तपाईँले कताको प्रश्न कता सोध्नु, तपाईँ खेल खेल गर्न आउनुभयो कि साँच्ची बोल्न आउनुभयो कि केही कुरा सोध्न आउनुभयो हो?
बुझ्न हामी बुझ्न र बुझाउन
बुझ्नु र बुझाउनु छ नि, कुरा दुर्गा प्रसाईको होइन क्या, कुरा यो माटोको हो, माटोको माग हो, जनताको आवाज हो।
अलिअलि त बुझेको छौँ हामीले।
आज हेर्नुहोस् त, गाउँमा मलामी जाने मान्छे छैन, मलामी जाने मान्छे छैन, सन्तानविहीन भने चाहिँ म एउटै।
छैन।
तपाईँ हेर्नुहोस् त मेरोमा को छ? सुनसान एकजना मान्छे घरमा, मेरो आफ्नो परिवार भन्ने छ, केही भक्तजन आउँछन् जान्छन्, त्यति बाहेक घरमा आफ्नो कोही भन्छ बिरामी भइहाल्यो भने हस्पिटल लाने मान्छे छैन। यो परिस्थिति कसले ल्यायो? जुन नेपालको हाम्रो घरमा, म यो घरमा जन्मेको, जुन घरमा सुत्ने ठाउँ हुन्थेन कि, बुझ्नु भएन, पिँढीमा सुत्नु पर्थ्यो कि पाहुना आयो भने।
हजुर हजुर।
आज घरमा आउने मान्छे छैन। यो स्थिति कसले बनायो? कसले बनायो? अनि के अब यो स्थितिलाई यसैले रमाइराख्ने हामी? हिजो त्यो स्वाभिमान, तपाईँलाई भन्छु, म एउटा यस्तो नेपाली हो
राजा आएर ठिक हुन्छ भन्ने चाहिँ के छ? आधारहरू देखाउनु न, के के हुन्छ राजाको पालामा?
होइन। हिजो थियो, ल ल ल ल,
राजाले बोल्नु पर्दैन, राजाले बोल्नु पर्दैन।
इक्जाम्पल म नेपाली होइन, काठमाडौँमा भात खाएर हङकङमा हात चुट्न जान्थेँ के, भने मतलब पासपोर्ट बोकेर हङकङ उठ्थेँ के, जर्मन गएको के, सिङ्गापुर गएको के, भिसा लाग्ने थिएन, मलेसिया गएको के,
ए भिसा लाउनु पर्थेन।
स्लट टोक्थेँ नेपाली आउनुभयो भनेर।
ए कहाँ कहाँ जान अरे?
जर्मन गएको, जापान गएको, भिसा नलागी, सिङ्गापुर, हङकङ, पासपोर्ट भरमा।
भिसा नलागी पासपोर्ट बोकेर भरमा। ए
अहिले हेर्नुहोस् त, अहिले हेर्नुहोस् त, हो त्यो स्वाभिमान खोजेको हो कि मैले?
ए
मेरो स्वाभिमान खोइ
त्यस्तो थियो कुनै बेला कुनै।
त्यस्तो थियो, त्यो देश थियो, त्यस्तो थियो।